What is improvise and adapt the environment? So यो दुइटा वर्डको मिनिङ चाहिँ के छ त? सो मतलब कतिको हामीलाई यो कुराले मोटिभेट गर्छ या यो कुरा कतिको बुझ्नको लागि जरुरी छ त? सो ढिला नगरिकन म यो पहिला सुरु यो मुभीको क्लिप देखाउँछु है त।
You gotta make the best of it. Improvise, adapt to the environment, Darwin, shit happens, I Ching, whatever, man. We gotta roll with it.
So you get it है। So improvise, adapt environment. So भन्नु खोजेको के हो त? सो इम्प्रोभाइज भनेको चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ एउटा कुरा के छ भने लाइफ जहिले पनि अनसर्टेन हुन्छ, अनप्रेडिक्टेबल हुन्छ। सो जहिले पनि we have to be ready for our life होइन। के हुन्छ थाहा हुँदैन, एकदमै अनसर्टेन, अनप्रेडिक्टेबल हुन्छ। सो त्यो भएर चाहिँ लाइफमा हामीले जहिले पनि स्पोन्टेनियसली प्रड्युस गर्न सक्नुपर्ने हुन्छ हाम्रो। We gotta make the best out of it. जसरी यो भिडियोमा, मुभीमा यसरी भनेको छ, त्यही अनुसारले we have to make the best out of it. थाहा हुँदैन अब कहिले के हुन्छ के हुन्छ। सो त्यो सिचुएसनमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो बेस्ट दिन सकिन्छ त्यो कुरा म्याटर गर्छ। र अनि environment, adapt to the environment भन्न खोजेको के भन्दाखेरि चाहिँ जस्तो वातावरणमा पनि एड्याप्ट हुन सक्ने, घुलमेल गर्न सक्ने, जस्तो वातावरणमा पनि मतलब सुइटेबल हुन सक्ने क्या। मतलब जस्तै मानौँ मेरो इक्जाम्पल लिन्छु, पहिला म चिसो ठाउँमा धेरै बस्थेँ, त्यही भएर मलाई चिसो ठाउँमा बस्ने बानी थियो। म एकैचोटि गर्मी ठाउँमा आएँ, सो अलिकति मलाई भनौँ न मेरो बडीलाई अलिकति अनकम्फर्टेबल भएको थियो, अलिक सुइटेबल भएको थिएन। But over the period of time मलाई मतलब यो कुरालाई चाहिँ अहिले मलाई भनौँ न एड्याप्ट गर्न थालेको, मेरो बडीले एड्याप्ट गर्न थाल्यो। सो अभियसली मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टमा एड्याप्ट हुन सिक्नुपर्छ, त्यही पनि अझै फास्टली एकदमै फास्ट हुनुपर्छ अझ त्यो इन्भाइरोमेन्ट एड्याप्ट गर्न सक्ने, इम्प्रोभाइज गर्न सक्ने, एकदमै क्विक हुनु पऱ्यो, क्विकली हुनु पऱ्यो। जस्तै भनौँ न क्विक हुन सक्नु पऱ्यो, त्यो कुरामा एकदमै क्विकली इन्भाइरोमेन्टलाई एड्याप्ट गर्न सक्नु पऱ्यो, क्विकली इम्प्रोभाइज गर्न सक्नु पऱ्यो क्या। सो त्यही हो। सो यो भिडियोमा यसैको बारेमा थियो। सो इम्प्रोभाइज र इन्भाइरोमेन्ट एड्याप्टिङको बारेमा, यो वर्डको बारेमा तपाईँले मजाले यसको मिनिङ बुझ्नुभयो होला। Hope you guys get the point. So यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियोलाई मतलब मेरो च्यानल, मेरो भिडियोलाई सबैलाई माया गरिदिनु, सपोर्ट गरिदिनु होला। सो यही नै थियो भिडियोमा। So thank you for watching. I will see in the next video.